नमस्ते, दैनिक टप ट्रिक्स, मोटिभेसनल टप शैक्षिक न्युजहरू ल्याएर तपाईलाई भरपूर अपडेट गराउने क्रममा आज पनि यो पछिल्लो समयमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत वेबसाइटमा भर्खरै मात्रै अपडेट गरिएको नयाँ वार्षिक नीति तथा कार्यक्रम तथा वार्षिक आर्थिक बजेट 2081-82 को नीति तथा कार्यक्रम चाहिँ यहाँ राखिएको छ। त्यसमा पनि हामी जो शिक्षक सेवा आयोग बिनी प्रास शिक्षक लाइसेन्सको तयारी गरिरहेका छौँ उहाँहरूको लागि विशेष गरेर महत्त्वपूर्ण कुरा भनेको त्यसमा भएका अहिलेका फेरबदलका कुराहरू छन्। मैले तपाईँलाई यसको टपिक्स वाइज मात्रै कुराहरू तपाईँलाई यहाँ देखाउनेछु र तपाईँहरूले आफैले पुरै यसलाई डाउनलोड गरेर आफ्नो एउटा डकुमेन्टको रूपमा राख्न पनि नभुल्नुहोला। अब भनी लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण विषयवस्तु जुन वार्षिक नीति कार्यक्रम तथा वार्षिक बजेट जुन आर्थिक वर्ष 2081-82 को रहेको छ त्यसको छोटो पूर्णपाठतर्फ। तपाईँहरू देख्न सक्नुहुन्छ वार्षिक नीति कार्यक्रम तथा बजेट आर्थिक वर्ष 2081-82 भनेर यसको चाहिँ यो हेडलाइन रहेको छ। त्यस पछाडि यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत रहेको कुरा तपाईँलाई मैले जानकारी गराइसकेँ। अर्को कुरा यसको विषय सूचीमा विशेष गरेर नयाँ कुराहरू हामीलाई आवश्यक पर्ने, जस्तै यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ 16औं पञ्चवर्षीय योजना 2081-82, 2085-86, यसलाई चाहिँ तपाईँले विस्तृत अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर दिगो विकास लक्ष्य 2016-2030 11 पेजमा रहेको छ। त्यस्तै गरेर क्षेत्र सुधार योजना जुन 66-72 थियो त्यसलाई विद्यालय शिक्षा क्षेत्र योजना 78-87 भनेर नामाकरण गरिएको छ। अर्को नयाँ शिक्षाको सोचपत्र 2079 आएको छ। अनि अर्को कुरा नयाँ अहिलेको 81-82 को बजेटको कुराहरू यसमा समावेश भएका महत्त्वपूर्ण डकुमेन्ट्रीहरू तपाईँले फुल्ली यसलाई डाउनलोड गरेर अध्ययनमा जोड्नुहोला। मैले यो तपाईँलाई जानकारी दिन चाहन्छु। र यसमा मैले तपाईँलाई थोरै 16औं पञ्चवर्षीय योजनाको केही कुरा म तपाईँलाई यहाँ सेयर गर्दैछु। 16औं पञ्चवर्षीय योजना 2081-82, 2085-86 मा एउटा रूपान्तरणकारी रणनीति रहेको छ। विशेष गरेर शिक्षा र सिप विकास सम्बन्धी यसमा कतिवटा रहेको छ भने तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। यो विस्तृत अध्ययन आफै गर्नुहोला। यसमा यो शिक्षा सम्बन्धीमा 8वटा रहेको छ, हैन, 8वटा रणनीति, रूपान्तरणकारी रणनीतिहरू रहेको छ भने त्यसपछि विज्ञान र तथा प्रविधिमा 2टा, 3टा, 4वटा रहेको छ, 4वटा। त्यस्तै गरेर प्रमुख कार्यक्रमहरूमा शिक्षा तथा सिप विकासको प्रमुख कार्यक्रममा फेरि छुट्टै यसको योजनामा तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ 14वटा रहेको छ। त्यस्तै गरेर विज्ञान तथा प्रविधिमा 5वटा रहेको छ। त्यस्तै गरेर अर्को छ दिगो विकास लक्ष्य 2016-30 जुन रहेको छ, यसको लक्ष्य नम्बर 4 मा विशेष गरेर यो समावेशी तथा समतामूलक गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने र सबैका लागि जीवन पर्यन्त सिकाइको अवसरहरू प्रवर्धन गर्ने भन्ने राखिएको छ। जुन 4.1 मा छात्रा तथा छात्राहरूको सान्दर्भिक र प्रभावकारी सिकाइ उपलब्धि हासिल गर्ने गरी निःशुल्क समतामूलक र गुणस्तरीय प्राथमिक तथा माध्यमिक शिक्षाको सुनिश्चितता गर्ने भनेको छ। तपाईँहरू यो हेर्न सक्नुहुन्छ, पूर्ण रूपमा अध्ययन गर्नुहोला। यस्तै एकदमै महत्त्वपूर्ण कुरा यहाँ राखिएको छ। त्यस्तै क्षेत्र विकास योजना पनि तपाईँले यहाँबाट यो 78-87 नयाँ छ। त्यस्तै अर्को शिक्षाको सोचपत्र 2079 पनि यहाँ भएका महत्त्वपूर्ण सामग्रीहरूलाई तपाईँले नछुटाइकन अध्ययन गर्नुहोला। आजको यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिनुहोला। नयाँ आउनुभएको छ सधैँ टप ट्रिक्स, मोटिभेसनल, टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।